ल हजुरहरू, अब यहाँ यस्तै चल्दैछ। यहाँनिर ढ्याङ्ग्रोको घेरो खोपिँदैछ। त्यहाँनिर ढ्याङ्ग्रोको के पो भन्छ त्यसलाई,
मुर्रा।
ढ्याङ्ग्रोको मुर्रो बनाउँदै हुनुहुन्छ उहाँ हाम्रो ज्वाइँ हुनुहुन्छ। ज्वाइँ अलिकति देखाइदिनु त कसरी बनाउँदै हुनुहुन्छ।
यसरी।
यो ढ्याङ्ग्रोको मुरो बनिँदैछ है। यस्तै गरेर यहाँनिर ढ्याङ्ग्रोको एउटा घेरो बनिसक्यो, अर्को घेरो यहाँ खोपिँदैछ। दाजु कस्तो सजिलै हुँदो रहेछ ढ्याङ्ग्रोको मुरो खोप्न, ए के अरे यो घेरो खोप्न?
अप्ठ्यारै हुन्छ नि भाइ, काम गर्न कहाँ सजिलो त हुन्छ र, गाह्रो छ। खोलेर मिलाउनु पर्छ।
अब त्यहाँ मुर्रो बनिँदैछ, यहाँनिर घेरो बनिँदैछ, यहाँनिर यो सनै पनि खोपिँदैछ है साथसाथै। गाइजहरू सबैजनाले हेर्नु त, यी सनै खोप्दा यसरी खोपिँदो रहेछ होइन, यसरी खोपिँदैछ। र अब यहाँबाट उता चाहिँ सनैको यो जुन भाग घाँटी राख्ने ठाउँ यहाँदेखि यता र यतिमा घाँटी बस्छ भने यहाँदेखि यता त्यो नली लाग्ने ठाउँ बन्छ र यो होल बराबर यसरी नै खोलेर ल्याइन्छ होइन। ल यस्तो छ गाइज, अब यसरी सनै बनिन्छ होइन। दुई कप्टेरा हुन्छ। यो एउटा कप्टेरो चाहिँ तपाईँको खोलिसकियो भन्दा पनि अझै फिनिसिङ बाँकी छ। यो अर्को कप्टेरो भरे यो चाहिँ यहाँ जोडिन्छ है गाइज, यसरी यो यहाँ जोडिन्छ होइन। यसरी ढ्याङ्ग्रो सनैहरू प्रशस्तै बनिन्छ र हामी सबै दाजु ज्वाइँ र ससुरा भएर यी बाजागाजा बनाइन्छ यस्तो गरेर। अब यो सबै यो खयर काठ हो, यो सनैको लागि हो भने यो काठका मुढाहरू यो ढ्याङ्ग्रोको घेरोको लागि हो। र एकदम मिहिनेतका साथ हाम्रा ज्वाइँ भाइहरू गरिराख्नु भएको छ। यो ठाउँ भनेको यो सनैको नली फुली बनाउने ठाउँ यहाँबाट यसरी बनाइन्छ, यहाँ बसेर होइन, यहाँ बसेर यसरी अब ढ्याङ्ग्रो बनाएर यसरी झुन्ड्याएर त्यहाँ राखिएको छ भने सनै यतापट्टि झुन्ड्याएर राखिएको छ। फुलीहरू बनाएर लगाउन बाँकी छन्, यो सनैको फुली उजाल्न बाँकी छ भने यस्तै यस्तै गरेर यहाँ टाङ टाङ टुङ टुङ भइरहेछ। गाइजहरूले अब यहाँ मेरो कुरा सुनिराख्नु भएको छ छैन, टाङ टाङ टुङ टुङले बा हजुरलाई डिस्टर्ब भएको छ। यहाँ एउटा दमा छ, यो दमा बनाउनै बाँकी हो, यो दमा पनि बनाउनु पर्ने छ भने अब यस्तै गरेर बाजागाजा सम्पूर्ण बाजाहरू हजुरले यहाँबाट खरिद गर्न सक्नुहुनेछ। नौमति बाजा सबै सुर ताल राखेका बाजाहरू पाइन्छन्। ढ्याङ्ग्रोहरू हजुरलाई चाहियो भने ढ्याङ्ग्रो पनि त्यस्तै गरेर एकदम राम्रो राम्रो बज्ने ढ्याङ्ग्रोहरू उपलब्ध छ भने यस्तै छ। अब यो ढ्याङ्ग्रो एकपल्ट यसो बजाउनु बजाउनु दाजु कतिको बज्दो रहेछ सुनौँ यसको आवाज। म यहाँ गजो पनि दिन्छु है। ल एकपल्ट यसो बजाइ हेर्नु। ल ल धन्यवाद दाजु, राम्रो बज्यो, बज्दो रहेछ है, कस्तो राम्रो बनाएको रहेछ चट्टसँगले है, खुसी लाग्यो, मन पर्यो। साथीभाइहरूले पनि मन पराइदिनु हुन्छ भन्ने आशा छ। र यसरी नै हजुरहरूलाई ढ्याङ्ग्रो स्याङ्ग्रो सनै गजो जे चाहिन्छ, दमा नगरा जे चाहिन्छ हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। झापा बिर्तामोड, नरेन्द्र दर्नार प्रोप्राइटर। र सम्पर्क नम्बर मेरो वाट्सएप नम्बर 9862639799। यो मेरो वाट्सएप नम्बर हो। वाट्सएपमा जोइन गरेर हजुरहरूले वाट्सएपबाट मलाई कल गर्न सक्नुहुनेछ। र मेरो वाट्सएप नम्बर पनि मैले यही भिडियोमा राखेको हुन्छु र हजुरले भिडियोबाट वाट्सएप नम्बर लिएर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यसरी ढ्याङ्ग्रोको घेरो, मुर्रो सम्पूर्ण कुराहरू र सनै यसरी बनिन्छन् होइन। सनै खोप्ने यहाँ यो एउटा यसलाई के भन्छ, कोप्रे छिनो भन्दो रहेछ। यो कोप्रे छिनाले सनै खोप्ने र भरे लास्टमा यसको होल मिलाउनु पर्दाखेरि यो कर्द चक्कु मार्फत पनि यसलाई अलिकति होल मिलाउने कामहरू गरिन्छ। र यसरी खयर एकदम प्योर खयर काठ हो। खयर काठको चाहिँ हजुरहरूलाई सनै चाहिन्छ भने हजुरहरूलाई खयर काठको चोइटा कति प्राय मान्छेले यो किडनी सम्बन्धी दबाई हो, खयरको चिया पकाएर खाँदा भनेर भन्नुहुन्छ। त्यसले गर्दा खयरको चोइटा चाहिन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। यहाँनिर दुई चारजना साथीहरू आएर यसले चाहिँ खयरको चिया बनाएर खाँदा किडनी सम्बन्धी एकदम राम्रो हुन्छ भनेकाले गर्दाखेरि धेरैजनाले लगिसक्नु भएको छ। र हजुरहरूलाई पनि चाहिन्छ भने खयरको चोइटा सम्पर्क गरेर लिन सक्नुहुनेछ है। 90 रुपियाँ किलो, हजुरहरूलाई 90 रुपियाँ किलो, 100 रुपियाँ किलो छ, 90 रुपियाँ किलो दिन सक्छु है त म। ल धन्यवाद। हजुरहरूले भिडियो मन पराइदिनु भयो, हेरिदिनु भयो, लाइक कमेन्ट गरिदिनु भयो, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने र हजुरले यहाँ आएर चाहिँ तपाईँको च्यानल सब्सक्राइब गरेको छु भनेर देखाउनु भयो भने हजुरलाई खयरको चोइटा निःशुल्क उपलब्ध छ है।